सिपिएस सिपिआरएस प्रोग्रामका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पूजा म्याम, प्रिन्सिपल सरहरू, गोर्खा स्कुलका तुलसीपुर लमहीका भाइस चेयरम्यान डोरबहादुर जेसी सर, कोअर्डिनेटरज्यूहरू, मञ्चमा उपस्थित अतिथिज्यूहरू, सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, मिडियाका साथीहरू र कर्मचारी मित्रहरू सबैमा एकमुष्ट म गोर्खा ग्रुपको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा नमस्कार टक्र्याउन चाहन्छु। धन्यवाद। म गोर्खा ग्रुपमा 22 वर्षदेखि काम गर्दै आइरहेको छु। म साइन्सको विद्यार्थी, म धेरै भाषा बोल्न जान्दैन, म काम मात्रै धेरै देख्छु र अहिले पछिल्लो आवरमा आएर मैले अभिभावक, विद्यार्थी र शिक्षकहरूको साइकोलोजी काउन्सिलिङको विषय काठमाडौँ युनिभर्सिटीमा पढिरहेको छु र म त्यो हिसाबले हेर्दा मेरो हेराइको आँखा अलि फरक जस्तो मलाई महसुस हुन्छ। गोर्खा ग्रुपले 5वटा कलेज, 3टा स्कुल सञ्चालनको लागि मलाई शैक्षिक जनशक्ति छनौट गर्ने प्रक्रियामा मलाई इन्भल्भ गराएको छ। यो 7-8 वर्ष अगाडिदेखि म यो काम गरिरहेको छु र यो काम पक्कै पनि चुनौतीपूर्ण काम छ। यसले शिक्षकको बानी बेहोरा थाहा पाउनु पर्ने अवस्थाहरू सिर्जना हुन्छ। यदि शिक्षकको बानी बेहोरा थाहा पाइयो भने बच्चाहरूमा शिक्षकले गर्ने व्यवहार सोझै रिफ्लेक्ट हुन्छ। तपाईहरूलाई मैले भन्न खोजेको कुरा के हो भने पढाउने विद्यालयको शिक्षकले विद्यार्थीको 6-7 घन्टाको अवधिमा विद्यार्थीलाई केही न केही कुरा दिशा निर्देशित गर्छ भन्ने मलाई एउटा एङ्गलबाट लाग्छ भने बाँकी रहेको 18 घन्टाको समय प्यारेन्टसँग हुन्छ। मैले अघि यहाँ धेरै कुरा त हाम्रो कार्यक्रमका प्रमुख अतिथिले सबै समेटेर कुरा गर्नुहुन्छ। मेरो पर्सेप्सन, मेरो भावनाबाट भन्ने हो भने यहाँ कति बच्चाहरू रोइरहे, एउटा न एउटा बच्चा रोइरहे, उसलाई मन नपरेको हुनसक्छ। गार्जेनहरूले यो कुरालाई अलिकति सुनिदिनु होला। ऊ अर्कै कुरामा इन्ट्रेस्टेड हुन सक्छ। त्यो कुराको पहिचान घर पनि हामीले थाहा पाउनुपर्छ। बच्चाले गल्ती गर्यो भने तैँले गल्ती गरिस् भन्नु हुँदैन भन्ने प्रकारको संस्कार हामीमा विकास हुनुपर्छ। तर बच्चाले सिक्छ, एकचोटि गल्ती गरेपछि ए यो त बिग्रिएछ नि है बाबु अथवा नानी भनेपछि यसले केही न केही अर्कोचोटि बच्चाले त्यो काम गर्दैन। भलै हामी ठुला प्यारेन्टहरू कस्ता छौँ, घरको वातावरण कस्तो बनाएका छौँ, घर बाबा र मम्मीको कहिले कहिले सानो अनावश्यक कुरामा कस्तो हुन्छ, त्यो सोझै इम्प्याक्ट बच्चालाई पर्छ भनेर मेरो काउन्सिलिङ कक्षामा मेरा गुरुहरूले पढाउनुहुन्छ। यो कुरामा तपाईँहरू सजग हुनुहोला। अहिले बच्चाहरू टेन्सनै टेन्सनमा रहेका छन्। तपाईँले घरमा मैले सबै खाना दिएँ, लाउन दिएँ, मैले भने जसरी बस भनेर हुँदैन। तपाईँले भने जसरी बच्चा बस्यो भने कस्तो हुन्छ भने तपाईँ जस्तै हुन्छ। त्यसकारणले स्कुलले लगाएको कुराहरूको काममा सकेसम्म बच्चालाई गर्न लगाउने कुरामा तपाईँहरू लाग्नुहोला, तब बच्चा तपाईँभन्दा फरक हुन्छ भन्ने कुरा आउँछ। त्यसकारणले स्कुलले पनि, हामीले गोर्खा ग्रुपले पनि त्यही अनुसारले हामीले हाम्रा विशेषज्ञहरू छनौट गरेका छौँ।
र हाम्रा विशेषज्ञहरूले त्यही अनुसारले तपाईहरूको बीचमा काम गराइरहनु भएको छ भन्ने मलाई लाग्छ। र आगामी दिनहरूमा अझै गोर्खा ग्रुपले विभिन्न सेक्टरका कामहरूमा तपाईहरूलाई सन्तुष्टि दिँदै बच्चालाई राम्रो भविष्य निर्माण गर्नको लागि अगाडि बढाउनेछ भन्ने म गोर्खा ग्रुपको तर्फबाट बाचा गर्दै म मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्ते।